नेपालको जुन बेलादेखि खास गरी योजनामा आधारित विकास, योजनाबद्ध विकासको सुरुवात भयो, सम्भवतः हामी चाहिँ धेरै वर्ष अगाडि 2013-14 सालतिरबाट जानुपर्ने हुन्छ। नेपालमा मूलत यो वैदेशिक सहयोगको सुरुवात त्यो बेलादेखि हामी देख्छौँ र पहिलो राष्ट्रको रूपमा अमेरिकाले नेपाललाई चाहिँ पहिलो जुन आवधिक योजना नेपाल सरकारले, अहिले हामी योजना आयोग भन्छौँ, आवधिक योजना बनाउने कुरामा नेपाल सरकारको आफ्नो आन्तरिक स्रोतभन्दा नि सम्पूर्ण चिज वैदेशिक स्रोतमा आधारित गरेर बनाएको थियो। त्यो हिसाबले नेपालमा वैदेशिक स्रोतको अथवा वैदेशिक सहयोगको इतिहासलाई हेर्ने हो भने 2013 सालपछि अहिलेसम्म अविरल रूपमा, अनन्त रूपमा चाहिँ सहयोग भइरहेको छ। अहिले कस्तो स्थिति छ भन्ने कुरा गर्दाखेरि अब विभिन्न उतार चढावहरूको बावजुद अहिले खास गरी नेपालमा वैदेशिक सहयोग गर्ने राष्ट्रहरूको हिसाबमा पश्चिमा राष्ट्रहरूको उपस्थिति छ र हाम्रो छिमेकी राष्ट्रहरू दुईटा, उत्तरी राष्ट्र र दक्षिणी राष्ट्रको उपस्थिति पनि राम्रो देखिन्छ। तर उत्तरी राष्ट्र र दक्षिणी राष्ट्रको वैदेशिक सहयोग गर्ने नीति, उनीहरूले गर्ने कार्यक्षेत्रको पारदर्शिता नभए साँच्चै नै यति नै गर्छन्, यो नै गर्छन् भन्ने स्थिति चाहिँ छैन। अब त्यो नेपालसँगको आफ्नै किसिमका चाहिँ बाध्यताहरू होलान्। त्यो हिसाबले अहिले खास गरी अब पहिला सुरुवातका दिनहरूमा नेपाललाई आवश्यकता पनि थियो, पूर्वाधार विकासमा चाहिँ बढी वैदेशिक सहायता जान्थ्यो भने अहिले पूर्वाधार विकासभन्दा अरू मानवीय क्षमताका कुरा, मानवाधिकारका कुरा, लोकतन्त्रका कुरा, सुशासनका कुरा, शिक्षाका, स्वास्थ्यका कुराहरू छन्। र नेपालको बजेट नै, यो वर्षको हामीले बजेट नै हेर्ने हो भने पनि कुल बजेटको 30% आन्तरिक तथा वैदेशिक ऋण र अनुदानमा आधारित हुन्छ भनिसकेपछि नेपालमा वैदेशिक सहयोगको दर र वैदेशिक सहयोगको प्रभाव कम आँक्न चाहिँ मिल्दैन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
दुवै हो हाम्रो, किनभने एउटा कुरा के हुन्छ भने जुन अब हामीले वैदेशिक सहयोग, चाहे त्यो अनुदान होस् चाहे त्यो ऋण होस्, अनुदान र ऋण लिँदाखेरि जुन राज्यले ऋण र अनुदान लिन्छ, रिसिभर हो, एउटा त्यो राज्यको क्षमताको कुरा पनि हो, त्यो राज्यको अडानको कुरा पनि हो। राज्यको क्षमता र अडान त्यति बेला हुन्छ जुन राज्यसँग म यो चिज लिन्छु अथवा लिन्न भन्ने किसिमको उसले चाहिँ साहस राख्छ। हामी कहाँ तुलनात्मक रूपले राज्यभित्र हामीसँग आर्थिक स्रोतको अभावको कारणले हामी त्यो अडान स्पष्ट रूपमा राख्न सक्दैनौँ। त्यो भएर अधिकांश केसमा, अधिकांश सबैमा होइन, अधिकांश केसमा दाताहरूले अथवा चाहिँ विकास साझेदारहरूले जे किसिमको हामीलाई अफर गर्छन् त्यसमा केही संशोधन गरेर नत्र अधिकांश हिसाबमा चाहिँ हामीले लिन्छौँ। त्यो हिसाबले के भयो भने त्यहाँ हाम्रो अडान र हाम्रो क्षमता नभएको हुँदा हामी पारदर्शिताका कुरा स्पष्ट रूपमा उनीहरूलाई उठाउन सक्दैनौँ र हाम्रो उत्तरी छिमेकी र दक्षिणी छिमेकीले गर्ने, यहाँ यो देशमा गर्ने वैदेशिक सहयोगको नाममा गर्ने कति रकम हो, कहाँ गर्नुहुन्छ, के गर्नुहुन्छ भन्ने कुरा तपाईँले कहीँ कतै रेकर्डमा चाहिँ पाउनुहुन्न। त्यसको नितान्त फरक छ होइन। अब एमसिसी र बिआरआरको हामीले कुराकानी गर्दाखेरि एमसिसीमा एउटा स्पष्ट प्रक्रिया छ, त्यो प्रक्रियाभित्र विवाद पनि भए, विवाद गर्ने ठाउँ पनि छन्, त्यो आफ्नो अधिकारको कुरा हो। अब राज्यले लिने नलिने आफ्नो अधिकारको कुरा हो। श्रीलङ्काले एमसिसी लिएन, अब एमसिसी नलिँदा श्रीलङ्का डुबेको स्थिति पनि छैन, तर नेपालले लियो, एकदमै स्पष्ट प्रक्रिया छ। त्यो प्रक्रियालाई नेपाल सरकारले पालना नगरिन्जेलसम्म हामीले यो सहयोग दिँदैनौँ भन्यो र नेपाल सरकारले चाहिँ त्यो लेभलमा एउटा लोकतान्त्रिक पद्धतिबाट गर्यो भने बिआरआईको अलिकति फरक सम्झौताको रूपमा चाहिँ आउन थालेको छ भनौँ। अहिलेसम्म तपाईँको चाहिँ ठोस रूपमा अगाडि बढिसकेको छैन। त्यो भएर बिआरआईको आफ्नो प्रक्रिया छ, त्यसमा बिआरआईमा अगाडि ल्याउने चाहिँ अब चीन सरकारको आफ्नो नीति, आफ्नो निर्णयको कुरा हो। तर एमसिसी यसरी ल्याउनुपर्छ भन्ने हिसाबमा अमेरिकाले जुन नीति र नियम बनायो त्यो उनीहरूको आफ्नो कुरा हो र विभिन्न देशहरूको लगानी गर्ने र कुनै पनि देशलाई चाहिँ सहयोग गर्ने तौर तरिका प्रक्रियाहरू फरक हुन्छन्। अब यसका थुप्रै कारणहरू छन्। अब नेपाल एउटा राज्य हुनका लागि, एउटा सफल राष्ट्र हुनका लागि नेपालको क्षमता कम भएको कारणले हामी चाहिँ पछाडि परेका हौँ, होइन।
त्यो हिसाबले गर्दा के हुन्छ भने अब कतिपय प्रक्रियाहरू दाताको पनि आफ्नो प्रक्रियाले गर्दाखेरि समयमा पैसा नआएर खर्च नभएको स्थिति छ। कतिपय तपाईँको चाहिँ प्रत्येक सहयोगको लेनदेनमा निश्चित किसिमका सम्झौताहरू हुन्छन्। त्यो सम्झौतामा होस्ट गभर्मेन्टले यो यो प्रक्रिया पुरा गर्यो भने हामी थप पैसा दिन्छौँ, यो प्रक्रिया पुरा गरेन भने हामी थप पैसा दिँदैनौँ भन्ने कुरा हुन्छ। र हाम्रो चाहिँ हाम्रो राष्ट्रको क्षमताको कारणले गर्दाखेरि ती प्रक्रियाहरू हामीले पुरा गर्न सक्दैनौँ। त्यो हिसाबले दाताको पैसा समयमा आउँदैन, अर्को दाताले दिएको पैसा हामी समयमा खर्च गर्न सक्दैनौँ। र तपाईँलाई मैले भन्नुपर्दा नेपाल सरकारको ब्युरोक्रेसीले कुनै एउटा आयोजना र परियोजनालाई समयमा स्वीकृति नगरिदिँदाखेरि 2 वर्ष 3 वर्ष कुरेर त्यो पैसा फिर्ता भएका पनि थुप्रै उदाहरणहरू छन्, हैन? कि चाहिँ अब नेपाल सरकार र कुनै सरकारको बिचमा सम्झौता गर्दा नै हामीलाई यो किसिमको सहयोग चाहिँदैन भनिदिएको भए एउटा प्रक्रिया ठिक हुन्थ्यो। उहाँहरूसँग स्रोत छ, साधन छ, पैसा छ, तर त्यो नेपालको चाहिँ ब्युरोक्रेटिक हर्डल्स र त्यो प्रोसेसले गर्दाखेरि 2-3 वर्षसम्म प्रयास गर्दाखेरि पनि नेपालमा खर्च गर्न नसकेर बाहिर गएको हामीसँग थुप्रो उदाहरणहरू पनि छन्। त्यो भएर कति दाताहरूको प्रक्रिया झन्झटिलो छ भने कति नेपाल सरकारको आफ्नो क्षमताको कुरा पनि छ, दुवै पक्षमा हेर्नुपर्छ। अब 2026मा 26 पछि त्यसको बिस्तारै तपाईँको एक्जिटमा चाहिँ डोनरहरू अगाडि बढिसके। 26 भनेको त आइ नै सक्यो, होइन? अब कतिपय, म यहाँ नाम भन्दिनँ, कतिपय दाताहरूले अथवा विकास साझेदारहरूले 26मा कसरी हामी चाहिँ निकास गर्ने यहाँबाट भनेर आफ्नो किसिमको रणनीतिहरू बनाइरहेका छन्। अब त्यसमा विश्वव्यापी रूपमा नै जब देश एउटा स्थितिबाट अर्को स्थितिमा जान्छ भने त्यसमा दाताहरूको चाहिँ कम ध्यान जान्छ। त्यो एउटा तपाईँको मानवीय हिसाबले पनि जुन देश पछाडि परेको छ, जुन देश पछाडि पारिएको छ, त्यसमा बढी ध्यान दिनुपर्ने स्वाभाविकै हो। अब हाम्रो यदि हाम्रो बजेट संरचनालाई हामीले हेर्ने हो भने जुन किसिमले हाम्रो बजेटको संरचना गरिएको छ, जुन आवश्यकताहरू बढ्दैछन्, जुन तपाईँको प्रशासनिक खर्चहरू बढ्दैछन्, जुन किसिमको अहिले जुन समस्या परिरहेको स्थिति छ, जुन अब आन्तरिक र बाह्य ऋणमा हाम्रो निर्भरता जुन रेसियोले बढिरहेको छ, 2026मा पनि नेपाल त्यो तहमा पुगेर पनि तपाईँको त्यत्रो आमूल परिवर्तन त हुँदैन, यहाँका प्रशासनिक चिजहरू त सुधार हुँदैनन्, यहाँको नेपालको यो वा त्यो सरकारले खर्च कटाउने कुरामा त कुनै पनि तपाईँको रेडिकल डिसिजन लिन सक्ने स्थिति छैन, वितरणमुखी छ, स्थानीय सरकारदेखि लिएर प्रदेशदेखि सँगसँगै सबै तपाईँको वितरणमुखी भएको हुँदा 2026 पछि यही तहले जाने हो भने नेपालले आर्थिक सङ्कट बेहोर्छ भन्नमा चाहिँ कुनै अर्थशास्त्री हुनु पर्दैन कि यो सामान्य तपाईँको चाहिँ हामीले चाहिँ अर्थशास्त्रका चाहिँ तथ्याङ्कहरूलाई पनि विश्लेषण गरेर भन्न सक्छौँ। अब यसका चाहिँ विभिन्न कारणहरू हुन सक्छन्। अब एउटा कारण के हो भने अघि नै मैले भने नेपालभन्दा अलिकति अहिले समग्रमा यो विकास साझेदारहरूको अलिकति ध्यान अफ्रिका मुलुकमा बढी देखिन्छ। अब यहाँको तुलनामा अफ्रिकन मुलुकमा अलिकति समस्या पनि बढी होला। अब जस्तै यही रिजनमा पनि 2000 यो इस्वी सम्मतको कुरा गर्दाखेरि सन् 2000देखि लिएर तपाईँको 2000 को 2000सम्मै लगभग 20 वर्ष यो स्रोतमा आउने धेरै रिसोर्सेसहरू चाहिँ अफगानिस्तानमा गयो। 20 वर्षमा अमेरिकन सरकार प्लस तपाईँको पश्चिममा देशहरूले लगभग 2.1 ट्रिलियन डलर त्यहाँ खर्च गरे, किनभने उहाँहरूको फोकस त्यहाँ भयो। अब त्यो तपाईँको लगानी त्यसले के बेनिफिट गर्यो भन्ने एउटा कुरा हो। एउटा समग्रमा डोनरहरूकै पनि फोकस एउटा एरियामा छ। अर्को कतिपय कुरा हाम्रो भित्रको प्रक्रिया पनि अलिकति दाताहरूको लागि चाहिँ फ्रेन्डली भएन होला। तपाईँको राजनीतिक तहमा एउटा किसिमको प्रतिबद्धता देखिन्छ, राजनीतिक तहको प्रतिबद्धताको इम्प्लिमेन्टेसन गर्ने, कार्यान्वयन गर्ने त फेरि पनि नेपालको ब्युरोक्रेसी हो। ब्युरोक्रेसीमा अझै पनि त्यो किसिमको रिजिडनेस देखिन्छ, अझै पनि दाताहरूलाई काम गर्ने इनेबलिङ इन्भाइरोमेन्ट नदिने किसिमको चाहिँ त्यो देखिएको हुँदा यसका थुप्रै कारणहरू होलान्। त्यसमा मूलत के भने एउटा उनीहरूको ध्यान अर्कोतिर जाने र अर्को कतिपय कुरामा हाम्रै प्रक्रिया, हाम्रो खर्च गर्ने सामर्थ्यको प्रक्रिया होला। हाम्रो चाहिँ अलिकति अहिलेको यो सङ्घीय संरचनामा दाताहरू सिधै प्रदेशमा जान सक्दैनन्, त्यसले पनि कहीँ कतै हडल गरे होला। हामी पनि त सिक्दैछौँ नि, वान डोर सिस्टम हुनुपर्छ, तर त्यसले गर्दाखेरि सिधै अब सङ्घको र प्रदेश सरकारको समन्वय र सहकार्यले असर पारेको होला। त्यो त्यो हुँदा थुप्रै कारण हुन सक्छन्, एउटा ठुलो चाहिँ अनुसन्धानकै विषय चाहिँ हुनसक्छ। अब एउटा चाहिँ के छ भने यो अमेरिकन सहयोग भन्नाले कसरी बुझ्नुपर्छ भने यो USAID मार्फत गरिएको खर्चको मात्रै 90 दिनको लागि पुनरावलोकन गर्ने भनेर अमेरिकन राष्ट्रपति आफू राष्ट्रपतिको शपथ ग्रहण लिएको केही घन्टामै एउटा एक्जिक्युटिभ अर्डर आयो, त्यो तपाईँहरूलाई स्पष्टै छ। अब यो भनिरहँदा अमेरिकन सरकारको अरू विभाग संस्थाबाट गरिरहेको खर्चको बारेमा अहिलेसम्म त्यो निरन्तरता नै पाइरहेको छ। त्यसको उदाहरणको रूपमा एमसिसी हुनसक्छ, होइन। अब पक्कै पनि अमेरिकन राष्ट्रपतिले गर्ने त्यो एक्जिक्युटिभ अर्डर अब संवैधानिक अधिकार हो। संविधानको आर्टिकल 2ले, अमेरिकाको संविधानको आर्टिकल 2ले त्यो अधिकार दिएको छ। र यसपटक चाहिँ अलि अचम्म र अप्रत्याशित रूपमा एकैपटक 26वटा कार्यकारी आदेशहरू आए। त्यो 26वटा कार्यकारी आदेशमा धेरै आदेशले हामी जस्तो कम विकसित राष्ट्रलाई असर र प्रभाव पार्ने स्पष्ट देखिएको छ। त्यसमा तपाईँको जुन प्रश्न गर्नुभयो र अमेरिकन सहयोग जुन USAIDबाट नेपालमा आएको चिजलाई चाहिँ अहिले काम नगर, तिमीहरूको काम रोक भन्ने जुन किसिमको आदेश आयो, त्यसले हामीलाई चाहिँ दुई तिनवटा तहमा चाहिँ प्रभाव र असर पार्छ। अब देशकै रूपमा प्रभाव र असरको कुरा त अब अमेरिकाले USAID मार्फत 2022देखि 2027सम्मको एउटा ब्रोडर एग्रिमेन्ट नेपाल सरकार र अमेरिकन सरकारको भएको छ। त्यसलाई क्यालकुलेसन गर्ने हो भने लगभग नेपालमा 125-30 मिलियन US dollar नेपालमा प्रत्येक वर्ष आउँछ USAID मार्फत। अब नेपालको जुन अहिलेको स्थिति छ, आन्तरिक राजस्व नउठेर कहीँ कतै विदेशी सहयोग लिएर, आन्तरिक सहयोग लिएर कर्मचारीलाई तलब भत्ता खुवाइरहनु पर्ने स्थितिमा 125 मिलियन डलरको पनि महत्त्व हुन्छ, हैन। त्यो चाहिँ 3 महिना त्यो खर्च नहुने स्थितिमा त्यसले हाम्रो चाहिँ देशको अर्थतन्त्रमा कति असर पार्ला, त्यो एउटा पक्ष कुरा हो। अर्को पक्ष भनेको लगभग अब अहिलेको प्रारम्भिक आकलनमा लगभग 400 कन्ट्र्याक्टर, एनजिओ, आइएनजिओ र त्यो USAID अन्तर्गतका विभिन्न साझेदार निकायहरूसँग आबद्ध भएर काम गर्ने सङ्घ संस्थाहरू 400 जति छन्। ती 400 सङ्घ संस्थाहरूले त प्रत्यक्ष रूपमा तिनीहरूको असर पर्ने भयो। त्यसमा काम गर्ने मान्छेहरू अब कसरी अगाडि बढ्छन्, अहिलेसम्म उनीहरूले काम गर्ने मान्छेहरूको तलब भत्ताको बारेमा चाहिँ स्पष्ट छैन। कमसेकम एक महिनाको त अब अहिलेसम्म तलब भत्ता रोकिँदैन भनेपछि पाउलान्, तर पनि अब 90 दिनसम्म के हुन्छ त्यो त्यति स्पष्ट छैन। अर्को अब यो 400 सङ्घ संस्थाले काम गर्दाखेरि अर्थतन्त्रमा जुन किसिमको चाहिँ तपाईँको चाहिँ अलिकति त्यो इन्जेक्ट गर्छ नि विभिन्न, होइन, तालिम, वर्कसप, सेमिनार, विकासका गतिविधिले त्यो ठप हुँदाखेरि त्यसले चाहिँ आउने अब देशलाई आउने चाहिँ तपाईँको चाहिँ आम्दानी, त्यो इकोनोमीमा हुने त्यसको ट्रिकल डाउन इफेक्ट, अब त्यसले कर ल्याउने कुराहरू त्यसमा चाहिँ फरक पर्न सक्छ। त्यो भएर चाहिँ अब देशकै रूपमा तपाईँले मलाई सोध्नुहुन्छ भने युएसएडको 90 दिनको फ्रिज गरेर यो साह्रै नै ठुलो कायापलट हुने स्थिति चाहिँ होइन, तर त्योसँग आबद्ध सङ्घ संस्थाहरूलाई चाहिँ असर र प्रभाव पर्छ। र अब यो 90 दिनमै फेरि तपाईँको चाहिँ ठ्याक्कै 90 दिनमै ल आजदेखि खुल्यो भनेर 90 दिनको भोलिपल्ट होला त अर्को एउटा हो, होइन। अथवा 90 दिनभन्दा 90 दिनभित्रमा जुन हिसाबले उहाँको त अमेरिकन सरकारको त स्पष्ट छ, फरेन पोलिसी ब्रोडर रूपमा अमेरिकन फर्स्ट, अमेरिका फर्स्ट, र अमेरिकन फर्स्ट हुँदाखेरि उहाँ त्यो जसले एक्जिक्युटिभ अर्डर जारी गर्यो उसलाई के लाग्यो भने, अमेरिकन सरकारलाई के लाग्यो भने युएसएडबाट गरिएका खर्चहरू, युएसएडबाट डिजाइन भएका प्रोजेक्टहरूले जुन उहाँहरूले अमेरिकन फर्स्ट बुझ्नुहुन्छ त्यसमा त्यति धेरै सहयोग नगरेको हुँदा नै पुनरावलोकन गर्ने हो। त्यसले राम्रैसँग सहयोग गरे भए त पुनरावलोकन गर्नुपर्ने आवश्यकै थिएन, होइन। त्यसले चाहिँ अमेरिकनहरूको लाई सुरक्षित बनाएको छैन छ कि छैन, उहाँहरूको समुन्नति भएको छ कि छैन भन्ने हिसाबमा र अमेरिकन फर्स्ट भएको छ कि छैन भन्ने हिसाबमा नभएरै पुनरावलोकन गरेको त्यो चाहिँ स्पष्ट भयो। अब एउटा यो विश्वभरिका देशहरूमा जुन अधिकांश देशहरूमा युएसएडले लगानी गरेको छ, त्यो लगानी गरेको प्रत्येक प्रोजेक्टहरूको त्यो हिसाबमा छ कि छैन भनेर पुनरावलोकन गरेर त्यसलाई फेरि तपाईँको रिभिजिट गरेर ल अगाडि बढ भन्ने कुरामा मलाई 90 दिनभित्र नै यो सकिन्छ जस्तो चाहिँ लाग्दैन अहिले, it's early to say, तर पनि अहिलेको हिसाबमा अब त्योभन्दा बढी पनि जान सक्छ। त्योभन्दा बढी गयो भने अन्यलको स्थिति हुन्छ। त्यसले गर्दाखेरि हामी जस्ता अलिकति कम विकसित राष्ट्रहरूलाई चाहिँ असर र प्रभाव पर्छ। अब यसमा चाहिँ दुई तिनवटा मोडल छ दाताहरूले काम गर्ने हिसाबमा। एउटा अब यो सामान्य विकासको भाषामा हामी G2G भनेर बुझ्ने गर्छौँ। अमेरिकन सरकारले नेपाल सरकारलाई सिधै पैसा दिन्छ हैन, त्यो अन बजेट हुन्छ, अन ट्रेजरी हुन्छ, कहिलेकाहीँ तपाईँको अन बजेट अफ ट्रेजरी पनि हुन्छ। त्यो हिसाबले सिधै नेपाल सरकारको चाहिँ ट्रेजरीमा पैसा हालिदिन्छ निश्चित किसिमको। अब यो पैसाबाट यो प्रोजेक्टको अवधिमा यो चिज चाहिँ प्राप्त गर्नुपर्छ नेपाल सरकारले भन्छ, एउटा बोर्डर एग्रिमेन्ट भएर एउटा पैसा हालिदिने कुरा त्यो भयो। त्यसमा बिचमा कहीँ कतै इम्प्लिमेन्टेसन गर्ने कन्ट्र्याक्टर, INGO, NGO अथवा मेडिएटर कोही पनि हुँदैन। यो सबभन्दा राम्रो मोडल के हो भने एउटा सरकारले अर्को सरकारलाई दिएको पैसा त्यो प्रत्यक्ष रूपमा त्यो सरकारले इम्प्लिमेन्टेसन गर्छ, त्यो बिचका प्रशासनिक खर्च र अरू झमेलाहरू हुँदैन। सबभन्दा राम्रो मोडल हो। र यसमा मलाई थाहा भएअनुसार अमेरिकन सरकारले चारवटा यस्तो मोडलमा चाहिँ काम गरिरहेको छ, शिक्षा, स्वास्थ्य, कृषि र अलिकति यो समावेशीकरणमा। त्यो अब तपाईँ हामीले हेरेकै पढेकै कुरा हो। अर्थ मन्त्रालयलाई पत्राएर अर्थ मन्त्रालय सम्बन्धित निकायमा चाहिँ रोकिसक्यो। अब यसमा के छ भने यदि स्वास्थ्यमा दिनानुदिन गर्ने उपचार सेवा प्रवाहमा त्यो किसिमको सहयोग गएको छ भने त्यसले असर र प्रभाव पार्ने भयो, त्यो इन्फर्मेसन अहिले कहीँसम्म आएको छैन। यति शिक्षामा हुनसक्छ विद्यार्थीहरूलाई दिनानुदिन दिने तपाईँको दिवा खाजादेखि लिएर अरू चिजहरू त्यसबाट रोकियो भने त्यसमा असर र प्रभाव हुने भयो। अफगानिस्तानमा जनवरी 22बाटै ठुलो सङ्कट पर्यो, किनकि त्यहाँ चाहिँ तपाईँको मानवीय सहायता अन्तर्गत ठुलो पैसा गएको थियो, त्यहाँ अन्योलको स्थिति छ। नेपालमा त्यो तहमा असर र प्रभाव नपर्ला, त्यो हुने बित्तिकै नेपाल सरकारले आफूले पनि फन्डहरू चाहिँ त्यसमा लगानी गर्ला, अथवा अहिले त अब सुन्दर पक्ष के भने स्थानीय सरकारले एउटा उदाहरणमा कुनै स्कुलको दिवा खाजा रोकियो भन्दैमा स्थानीय सरकारले पनि त्यसमा सहयोग गर्ला। मलाई लाग्छ सरकारी तौरबाट त्यत्रो किसिमको चाहिँ असर र प्रभाव अहिले देख्दिनँ। तर चाहिँ के हो भने अमेरिकी सरकारको उपस्थितिमा 90 दिन यो पज गर्नु भनेको यो अस्थिरताको सूचक हो क्या, अमेरिकन नीतिको यहाँ चाहिँ अस्थिरताको सूचक त हो नि त। त्यसले गर्दाखेरि अब अमेरिकन सहयोगले गर्दाखेरि तपाईँको पश्चिमाहरूको अलिकति अरू पश्चिमी दाताहरूको यसमा कसरी जाने के गर्ने भन्ने कुरा उनीहरूको नीति मूलत अमेरिकनहरूको यो फरेन पोलिसी अथवा अमेरिकनहरूको सहयोग गर्ने शैली र प्रक्रियामा अगाडि बढ्ने भए हुँदा यो अमेरिकनको मात्रै अमेरिकाले कति दिने र कसरी दिने भन्नभन्दा पनि यसको असर र प्रभाव अरू राष्ट्र अरू दाताहरूमा पनि पर्ने देखिरहेको छ। अब यसो छ तपाईँको चाहिँ पक्कै पनि हो, यो चाहिँ चेन इफेक्ट देखिन्छ। अब यसले व्यवसायमा असर पार्ला, व्यवसाय नभएपछि यसले आउने राजस्वमा असर पार्ला। अब त्यो हिसाबले चाहिँ साह्रै ठुलो असर र प्रभाव चाहिँ म पर्ने देख्दिनँ। पक्कै पनि त्योसँग आबद्ध 3 महिनासँग काम नगरिकन एउटा तपाईँको चाहिँ वित्तीय सुशासनको हिसाबले पनि 3 महिनासँग काम नगरिकन उनीहरूले तलब भत्ता कर्मचारीले पाउलान् कि नपाउलान्, अहिले त मौन छ त्यसमा होइन, सबै कर्मचारीले हामीले पाउँछौँ भनेर बुझिरहेका छन्। कर्मचारीहरू पनि 3 महिनासँग काम नगरिकन त्यो सुविधा लेलान् नलेलान्, अब त्यो परिवार र व्यक्तिमा हुने असर र प्रभाव भयो, त्यसले चाहिँ इकोनोमीमा डेफिनेटली इन्जेक्ट गर्छ। विभिन्न कार्यक्रमहरू सञ्चालन हुँदाखेरि व्यवसायहरू चल्ने, एयरलाइन्स चल्ने, होटल चल्ने, यी सबै कुराहरूमा अब यो 3 महिना अथवा त्योभन्दा बढी गयो भने त्यसले असर चाहिँ गर्छ। अब त्यो पक्षमा मेरो विचारमा त्यो त्यति ठुलो असर र प्रभाव होइन देशको अर्थतन्त्रको हिसाबले हेर्ने हो भने। हाम्रो इकोनोमी सानो छ, अब सानो इकोनोमीलाई त्यसले असर चाहिँ गर्छ, तर त्यसका उपायहरू अरू पनि होलान् होइन, होस्ट गभर्मेन्टले त्यसमा सोचेको होला। त्योभन्दा चाहिँ ठुलो असर र प्रभाव भनेको अरू विकास साझेदारहरू देशहरूले कसरी आफूलाई अगाडि लग्छन्, खास गरी पश्चिमाहरूको कुरा गर्दैछु म। मलाई लाग्छ अब अमेरिकाको यो नीतिले गर्दा पक्कै पनि हाम्रो दक्षिण छिमेकी र उत्तर छिमेकीको पनि अलिकति नेपाललाई सहयोग गर्ने मोडालिटीमा अलि फरक हुनसक्छ, कोही अलि बढी एक्टिभ भएर आउलान्, कसले अलिकति बढी स्रोत र साधन ल्याउलान्, किनभने कहीँ कतै एउटा चिज ग्याप भयो भने त्यो चिज त अरूले फुलफिल गर्ला नि त। त्यो पार्टमा मलाई चाहिँ यो डेफिनेटली त्यसले असर प्रभाव चाहिँ हुन्छ, तर त्यत्रो ठुलो असर प्रभाव हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। त्योभन्दा अमेरिकन लगानीको नेपालमा एउटा चाहिँ अस्थिर अस्थिरताको एउटा चाहिँ सूचक हो। त्यसले गर्दाखेरि अरू भविष्यमा आउने असरहरू बढी महत्त्वपूर्ण हुन् जस्तो लाग्छ मलाई। अब यसो छ सुनिन्छ, के छ भने अब अघि नै मैले भने हाम्रो देशको आवश्यकता, हाम्रो देशको क्षमता, हाम्रो देशको अडान, यो कुनै पनि दाताबाट पैसा अथवा प्राविधिक सहयोग पैसा होइन, तपाईँको जुन रूपमा हामीले चाहिँ सहयोग लिन्छौँ त्यो सहयोग लिने भनेको कुरा दुईटाको म्युचुअल अन्डरस्ट्यान्डिङ हो क्या, दिने र लिनेको अन्डरस्ट्यान्डिङमा हुने कुरा हो। र दिने र लिने सिद्धान्त त समान तहमा हुन्छ भनिन्छ होइन। अब लिनेले पनि नलिन सक्छ नि त। हाम्रो छिमेकी राष्ट्र भारतले कैयौँ विदेशी सहयोग लिएको छैन होइन, उहाँहरूको त जति डिजास्टरमा नि कति विदेशीहरूले सहयोग गर्छु भन्छन्, होइन हामी चाहिँ हाम्रै हिसाबले चाहिँ ह्यान्डल गर्छौँ भन्छन्। जुन कुरा हाम्रो अहिलेको अर्थतन्त्र, अहिलेको आर्थिक सूचक, अहिलेको आर्थिक व्यवस्थाले त्यो नेगोसिएसन र बार्गेनिङ गर्ने सामर्थ्य, क्षमता र हाम्रो चाहिँ आँट छैन। त्यो भएर भोलि चाहिँ नेपालले लिने नलिने भन्ने कुरामा त्यत्रो ठुलो अडान राख्न चाहिँ सक्दैन। तर यसको चाहिँ त्योभन्दा महत्त्वपूर्ण कुरा के हो भने युएसएआइडी भनेको तपाईँ लगभग 6 देखि 7 दशकसम्म, 6 दशकभन्दा बढी काम गरिरहेको एउटा प्रभावकारी निकाय हो। त्यो प्रभावकारी निकायलाई चाहिँ अहिले यो 3 महिना बन्द गर्नु भनेको मैले हिजो मात्र एउटा न्युज हेरेको थिएँ, युएसएआइडीको 60 जना हेड अफिसमा बस्ने मान्छेहरूले प्रशासनिक बिदा लिइसके होइन। जब एउटा संस्था भनेको त व्यक्तिकोले चलाउने चिज हो नि त। अब कतिपय मान्छेहरू तपाईँको चाहिँ यो अब उकुसमुकुसको स्थितिमा आफूले जब पनि छोड्लान्, किनकि यो स्थितिमा सबै मान्छे नबस्लान्। मेरो चिन्ता के भने युएसएआइडी भित्रको त्यो एउटा चाहिँ तपाईँको संस्थागत त्यो इन्स्टिट्युसनल मेमोरी कसरी रहला, त्यसले चाहिँ भोलि कुन रूपले चाहिँ काम गर्ला भन्ने चिन्ता चाहिँ बढी हो। अब त्यसले नेपालमा अहिलेसम्मको कमिटमेन्ट र अहिले जुन किसिमको एउटा चाहिँ युएसएडले फ्लो लिइरहेको छ नि, त्यो फ्लोलाई चाहिँ कसरी फेरि अर्को अहिलेको नयाँ सरकारले कायम गर्ला भन्ने हो। एउटा चाहिँ बडा सुन्दर पक्ष के छ भने यो नेपालको मात्रै होइन कि विश्वभरि जुन किसिमको विकास साझेदारहरूले सहयोग गरे, त्यो सहयोग गर्दाखेरि यो बिचका कन्ट्र्याक्टरहरू मतलब खास गरी आइएनजिओहरू जुन आए, यसले गर्दाखेरि तपाईँको जुन जति जे जति रकम चाहिँ नेपालको नाममा आउनुपर्ने, जे जति रकम लक्षित वर्गमा जानुपर्ने, यो बिचको प्रशासनिक खर्चले र प्रक्रियाले गर्दाखेरि ओभरहेड बढ्यो र त्यो पैसा त्यहाँ जाँदैन भन्ने कुरा तपाईँको डेभलपमेन्ट इन्डस्ट्रीमा प्रशस्त सुनिन्छ। हालसालै केही वर्षदेखि युएसएआइडीले यो लोकलाइजेसन, स्थानीयकरण भनेर अब सिधै स्थानीय निकायहरूलाई चाहिँ अवार्ड गर्ने, अब जति सकिन्छ बढीभन्दा बढी G2G Nepal सरकारकै तपाईँको बजेटमा चाहिँ अथवा ट्रेजरीमा पैसा हाल्ने भनेर केही राम्रा सुन्दर उपायहरू चाहिँ अगाडि बढिसकेका थियो, केही प्रोजेक्टहरू अगाडि बढिसकेको स्थितिमा चाहिँ अब अहिले ठ्याक्कै अब यो रोकिँदाखेरि यसको अलिकति दीर्घकालीन रूपमा यसको असर त स्पष्ट रूपमा हामीलाई पर्छ। अनि फेरि अब अहिले तपाईँले चाहिँ इन्टरनेसनल न्युजहरू हेर्नुभयो भने बङ्गलादेशमा परेको असरको बारेमा पत्रिकामा हामी पढ्न पाउँछौँ, पाकिस्तानमा, अफगानिस्तानमा र नेपालमा के अब जुन देशमा आफ्नो आन्तरिक क्षमता कम छ, आफ्नोसँग स्रोत कम छ, त्यहाँ बढी प्रभाव पर्ने भए हुँदा नेपाल अब स्वभावैले त्यो वर्गमा पर्ने भए हुँदा अब राजनीतिमा त्यो चल्छ होइन। अब ट्रम्पले आफ्नो पावर देखाउनु पनि त्यो गरे आउन सक्छ कि अब हुनु द्याट होइन। अब उहाँको मतलब ट्रम्प र ट्रम्पको टिमको धेरै अगाडिको यो तयारी हो, स्पष्ट रूपमा इलेक्सन क्याम्पेनमा उसले भनेकै चिज गरिरहेको छ नि त अहिलेसम्म। चाहे तपाईँको इमिग्रेन्ट्सको कुरा गर्नुहोस्, चाहे चाहिँ वैदेशिक सहयोगको कुरा गर्नुहोस्, अमेरिकाको लागि तपाईँको 1% जिडिपीभन्दा नि धेरै कम उसले चाहिँ वैदेशिक सहयोग गरिरहेछ। 1% जिडिपीभन्दा पनि कममा वैदेशिक सहयोगमा एउटा एक्जिक्युटिभ अर्डरले तपाईँको यो किसिमको तपाईँ हामी यहाँ कुरा गरिरहेछौँ नि त होइन। ट्रम्पको एउटा एक्जिक्युटिभ अर्डरले के यसको चाहिँ बाछिटा के पर्छ नेपालमा भनेर कुरा गरिरहेछौँ भने अब अमेरिकाको उसले अलिकति सुप्रिमेसी पनि उहाँहरूले देखाउन खोज्या होला होइन, पक्कै पनि त्यो पार्टमा। अब म तपाईँलाई अर्को उदाहरण दिन्छु, यो विश्व स्वास्थ्य सङ्गठनमा एउटा किसिमको अर्को तपाईँको चाहिँ बाछिटा परिसक्यो। विश्व स्वास्थ्य सङ्गठनको हिजो अस्तिकै मिटिङमा उहाँहरूले खर्च कसरी घटाउने भनेर चाहिँ स्ट्राटेजी बनाउनु भयो। अब कुनै पनि भौतिक रूपमा चाहिँ मिटिङ नगर्ने, भर्चुअल मिटिङ गर्ने, ट्राभल कम गर्ने, बुक गरेका होटलहरूलाई कम गर्ने, कुनै पनि नयाँ आइटीको इक्विपमेन्ट्सहरू नकिन्ने, उहाँहरूको चाहिँ स्ट्राटेजी आइसक्यो कि अमेरिकाले जुन किसिमको कन्ट्रिब्युसन गरेको थियो त्यो कन्ट्रिब्युसन चाहिँ अब अमेरिकाले गर्दैन। यसले त हामीलाई असर पर्छ नि त। तपाईँको चाहिँ हिजोको महामारीमा डब्लुएचओले गरेको सहयोग अब अर्को महामारी आयो भने हुँदैन।
अर्को उदाहरण दिन्छु, यस्ता उदाहरण थुप्रै छन्, अब समय छैन। अर्को उदाहरण भनेको तपाईँको COP 29, अहिलेको हालसालै सम्पन्न भएको COP 29 को बेलामा, अजरबैजानमा भएको COP 29 को बेलामा ट्रम्पको स्थिति क्लियर भएको थियो। ट्रम्प आउने राष्ट्रपति हुने अमेरिकाको भन्ने स्पष्ट भइसकेपछिको गत वर्षको तुलनामा भएको कोपको डिस्कसन के भयो भने अब उहाँले ट्रम्पले चाहिँ 2016मा आफू राष्ट्रपति हुँदा अब तपाईँको चाहिँ पेरिस एग्रिमेन्टबाट अमेरिका विथड्र भएको, फेरि बाइडेन आएर चाहिँ पेरिस एग्रिमेन्टमा चाहिँ आफूलाई लहर राखेको स्थितिमा त स्पष्ट थियो कि ट्रम्प आएर चाहिँ पेरिस एग्रिमेन्टबाट उसलाई आफूलाई निकाल्छ। जब अमेरिकाले क्लाइमेट को तपाईँको यो इस्युमा अमेरिकाले इन्भेस्टमेन्ट नगर्दाखेरि त पक्कै पनि तपाईँ हामी जस्तो अलि पछाडि परेको राष्ट्रलाई त्यसको असर र प्रभाव पर्छ। त्यो हिसाबले तपाईँले भन्नुभएको अमेरिकाको अहिलेको जुन किसिमको निर्णय नयाँ सरकारले गर्यो त्यो निर्णयले सबै देशमा सानो तहमा, ठुलो तहमा, मध्यम तहमा यसको असर र प्रभाव चाहिँ पर्छ। यो त त्यसमा त छलफल गर्नै परेन, किनभने कुनै पनि राष्ट्रको प्रभाव राप र ताप भनेको उसले गर्ने सहयोगका कारणले हो कि होइन। हामी कहाँ अमेरिकन प्रभाव राप ताप, अमेरिका, भारत र चीनको राप ताप प्रभाव असर किन छ भने उहाँहरूले नेपाललाई गरेको तपाईँको चाहिँ सहयोगको कारणले हो। किन अमेरिकाको तुलनामा क्यानाडाको असर नेपालमा छैन? किनकि क्यानाडाले सहयोग गर्दैन नेपाललाई, कुनै बेला गर्थ्यो, अहिले एकदम कम गर्छ। क्यानाडाको तपाईँको चाहिँ धेरै वर्ष अगाडि गर्थ्यो, क्यानाडा यहाँबाट चाहिँ हिँडिसकेको स्थितिमा। त्यो भएर त्यो हिसाबले अमेरिकनको तर्फबाट सोच्ने हो भने उहाँहरूको अब यदि यहाँको भूराजनीतिमा उहाँ पनि एउटा चाहिँ प्लेयर्स हो भन्छन्, हामी पत्र पत्रिका पढ्दा देख्छौँ। यदि त्यो हो भने अमेरिकाको राप र ताप प्रभाव नेपालमा त निश्चित रूपमा पर्छ र त्यो ग्यापमा चाहिँ अरू आउन सक्छन्। अब एउटा कुरा, एउटा सुन्दर पक्ष के हो भने नेपाल र अमेरिकाको अब यहाँ विभिन्न किसिमका तपाईँको चाहिँ अलिकति यो लोकरेजमा विश्वास राख्ने दलहरू, व्यक्तिहरू अथवा चाहिँ त्यो एन्टाई अमेरिकन अब त्यो पोलिटिक्समा कहिलेकाहीँ देखिन्छ। तर पिपुल टु पिपुल रिलेसन हेर्नु भने अमेरिकाको र नेपालको बडा सुन्दर छ क्या, होइन? तपाईँले अमेरिकन पिस कोरहरू थुप्रो पचासौँ वर्षदेखि नेपालमा आएर गाउँ गाउँमा गएर बसिरहेका छन्, होइन? अब एउटा चाहिँ नेपालको संस्कृति संस्कार उनीहरूले सिकिरहेका छन्, टु सम एक्सटेन्ट आफ्नो पनि उनीहरूले सिकाए होलान्, सहयोग गरिरहेका छन्। त्योदेखि लिएर अब 2012-13देखि अमेरिकाले जुन किसिमको सहयोग गरिरहेको छ तपाईँको चाहिँ मलेरिया उन्मूलनदेखि लिएर अस्ति 3 दिन अगाडिसम्म अब एमसिसी, अब अहिले हाम्रो जस्तो देशमा आर्थिक हिसाबले हामीलाई सङ्कट परिरहेको बेलामा अस्ति एमसिसीमा तपाईँको थप गर्यो, अब $700 मिलियन नेपाललाई आउनु भनेको त्यो आफैमा हो। यी सबै चिजले गर्दा र महत्त्वपूर्ण कुरा के हो भने अब अहिले 3 लाख जनसङ्ख्या अमेरिकामा नेपालीहरू छन् भन्ने गरिन्छ। मलाई लाग्छ अब त्यहाँको नेपालीहरू त पुरानो बसिरहेका र अब एनआरएसँग मैले दिनौँ जस्तो कुरा गर्छु, उहाँहरूले 3 लाखभन्दा बढी हुनुहुन्छ, तर पनि एउटा आएको फिगर 3 लाख कहीँ कतै आधारमा आएको होला। 3 लाख मान्छेहरू त्यहाँ हुनु भनेको नेपालको जनसङ्ख्याको 1% मान्छे हो क्या। 1% नेपालीहरू अमेरिकामा छन् भनेको पिपल टु पिपल लेभलको रिलेसन त तिनीहरू दूतहरू हुन त, कतिका परिवारहरू छन्, कतिका एक्सटेन्डेड परिवारहरू छन्। अब त्यहाँनिर मलाई चाहिँ अब 1300 भन्दा बढी शङ्का हो जस्तो लाग्छ सङ्ख्या। अब 1300को एउटा नम्बर आइसकेपछि अब 1300लाई डिपोर्ट गर्ने, त्यहाँबाट पठाउने र 1300को परिवारमा भएको तनाव, होइन, उहाँहरूको छटपटी, अब 1300 आइसकेपछि यहाँ हुने एउटा असर र प्रभाव होला त्यसको। अब अर्को विद्यार्थीहरू जुन पढिरहेका छन्, विद्यार्थीको पढाइ पुरा गरिसकेपछि एउटा प्रक्रियामा गएर त्यहाँको लागि ग्रिन कार्ड एप्लाई गर्ने, यदि त्यहाँ बस्ने इच्छा हुने मान्छेहरूले अब ग्रिन कार्ड पछि चाहिँ तपाईँको सिटिजनसिपमा जाने त्यो प्रक्रियामा डिले होला अब विद्यार्थीहरू त्यहाँ बसेको, अथवा अमेरिकाले अर्को पोलिसी ल्याएर त्यसमा चाहिँ अलिकति आफूलाई त्यो कन्जर्भेटिभ पारामा राख्ला, अलिकति प्रक्रियाहरूलाई कडा बनाउला। अब अर्को 7,500 8,000 चाहिँ तपाईँको अस्थायी त्यहाँ ग्रिन कार्ड पाइरहेका छन्। अस्थायी ग्रिन कार्ड भन्नाले अब हुनसक्छ श्रीमान अथवा श्रीमती अमेरिकन भएर उनीहरूको डिपेन्डेन्स भएकाले अस्थायी पाइरहेका छन्, उनीहरूको प्रक्रिया के होला। जसले नागरिकता पाएका छन्, जसले ग्रिन कार्ड पाएका छन् त्यसनीहरूलाई त्यति धेरै प्रभाव पर्ने म देख्दिनँ। तर जो पढिरहेका विद्यार्थीहरू छन् र भोलि त्यही नै सपना देखिरहेका छन्, त्यही नै बस्छु भनेर भनिरहेका छन्, उनीहरूलाई चाहिँ असर त अब प्रत्यक्ष रूपमा पर्ने भयो। अब एउटा महत्त्वपूर्ण कुरा के छ भने हालसालै अमेरिकन कोर्टले अब त्यो राइट अफ the soil जुन छ, माटोको अधिकारमा त्यहाँ जन्मेका बच्चाहरूलाई नागरिकता दिन्न भनेर जुन किसिमको एक्जिक्युटिभ अर्डरबाट आयो, त्यो तुरन्त कोर्टमा गएर कोर्टले चाहिँ रोकिदियो त्यो, किनभने संवैधानिक व्यवस्था थियो। अमेरिकाको 14औं संविधानको संशोधनमा चाहिँ त्यो व्यवस्था राखे आउँदा विश्वमा क्यानाडा र अमेरिका मात्रै त्यस्तो देश हो जहाँ गएर जन्मेपछि नागरिकता पाइन्छ। त्यो चाहिँ कोर्टले फेरि व्यवस्था गरिदियो। त्यो पार्टमा अब त्यहाँ बस्ने नेपालीहरूको पीडा म बुझ्छु यहाँ बसेर। र त्योभन्दा महत्त्वपूर्ण कुरा के हो भने सुरेन्द्रजी, अब उनीहरूको तपाईँको मानसिक रूपमा हुने त्रास हो के। नेपालीहरूले त्यो नागरिक होस् अथवा तपाईँको ग्रिन कार्डको पर्मानेन्ट रेसिडेन्समा बसेको होस्, सबैले अस्तिदेखि आफ्नो आइडी चाहिँ सबभन्दा गाडीमा जाँदा अथवा बाहिर हिँड्दा आइडीलाई सुरक्षित गरेर राख्ने, कहीँ पनि कुनै पनि बेला के हुनसक्छ भनेर उनीहरू सतर्क हुने बेला, नेपाली मात्रै होइन, तपाईँको ब्ल्याक र ब्राउनले त्यो किसिमको चाहिँ मानसिक रूपमा त्रसित भएको स्थिति त अमेरिकामा बस्ने धेरै साथीहरूसँग, धेरै परिवारसँग हामीले कुरा गर्दा त्यो अनुभूति गर्छौँ। त्यो डरलाग्दो स्थिति हो क्या, होइन? जुन देशमा लोकतन्त्रको हिसाबले, मानव अधिकारको हिसाबले सबभन्दा सुरक्षित छ भनेर मान्छेहरूको त्यो के अरे सपनाको भूमि भन्छन् नि, त्यहाँ जान्छन्, त्यहाँ नै मान्छे मानसिक रूपमा त्रसित भएर बस्नु पर्दाखेरि त्यो पीडा चाहिँ अर्को पीडा हो। अब पिपल टु पिपलको रिलेसनमा त असर गर्छ नि त, किनभने जनताले, कुनै पनि देशको जनताले त्यो देशको जनतालाई मान्नु, त्यो देशलाई मान्नु भनेको त्यो देशले गरेको चाहिँ व्यवहार पनि हो नि त। किन अमुक देशलाई अमुक देशले त्यति प्रिय ठान्दैन, किन अमुक देशले अमुक देशलाई प्रिय ठान्छ भने त्यो तपाईँको गभर्मेन्ट टु गभर्मेन्ट रिलेसन र त्यहाँको जनताले गरेको सहयोगले चाहिँ ठान्ने हो नि त। त्यो भए हुँदा पिपल टु पिपल रिलेसनमा पनि पक्कै पनि व्यवधान आउन सक्छ। अब बिस्तारै त्यहाँ भएका चाहिँ अब अमेरिकाले अहिलेसम्म इतिहासमा कहिले पनि त्यति ठुलो मुभमेन्ट बेहोरेको छैन। मलाई त किन किन अब यी चिजहरू बढ्दै गयो भने मुभमेन्ट हुनसक्छ त्यहाँ, होइन? अब यसो तपाईँले हेर्नुभयो भने रेड जोन चाहिँ अलिकति कम जनसङ्ख्या भएको, जनघनत्व भएको देखिन्छ। तपाईँको ब्लू जोन भनेको जहाँ, ब्लू जोन भन्नाले जहाँ डेमोक्रेटिकहरूले जितेका स्टेटहरू, त्यो अलिकति जनघनत्वको हिसाबले बढी छ, अलिकति शिक्षित मान्छेहरू बढी बसेका छन्, अलिकति तपाईँको युनिभर्सिटीहरूको इन्भाइरोमेन्ट त्यहाँ छ, त्यहाँ त अलिकति केही चिज तपाईँको एउटा झिल्को गयो भने त बिस्तारै मान्छेहरू आन्दोलित हुन सक्छन् नि त। जुन अब त्यति ठुलो आन्दोलन अमेरिकाले अहिलेसम्म बेहोरेको छैन, भविष्यको कुरा हो, त्यो पनि कहीँ कतै दूर उसमा म त्यो सम्भावना पनि देख्छु। यसो छ, अब अमेरिकाको अब यो अलिकति भूराजनीतिक हिसाबमा गर्दाखेरि तपाईँ हामीले बुझेको जानेको कहिलेकाहीँ देख्न पनि सकिने, सुन्न पनि सकिने, छाम्न पनि सकिने हो नि त यो। भारत र चाइनापछि अलिकति वेस्टर्न एन्ड एलायन्स, होइन, अमेरिका मात्रै नभनौँ, वेस्टर्न एन्ड एलायन्स अमेरिका लगायतका युरोपियनहरूको यहाँ चाहिँ अलिकति बढी चासो देखिन्छ। अब यो भूराजनीतिक हिसाबले, यो भूराजनीतिक हिसाबमा चासो देखिएको हुँदा यदि अमेरिकाले 3 महिनापछि पनि यसलाई निरन्तरता गरेन, एउटा निरन्तरता गर्ने ढाँचा र मोडालिटीमा फरक गर्यो अथवा आइरहेको स्रोतलाई अलिकति घटायो, यो प्रक्रिया सबै फरक पर्यो भने त पक्कै पनि अब नेपालले पनि त्यो हिसाबमा कहीँ कतै यो ग्याप पुरा गर्नको लागि अरूतिर एकदमै डिप्लोमेटिकली कूटनैतिक हिसाबले आफूलाई तटस्थ राखेर त्यो प्रयास गर्नुपर्छ होला। किनभने हाम्रो धेरै वर्षसम्म पनि अलिकति अब एउटा भन्दा राम्रो सुन्दा राम्रो होइन, र कहिलेकाहीँ यसो भाषण शासन गर्दा राम्रो चिज के हो भने अब सबै चिजहरू हामीले नै गर्न सक्छौँ, यो हामीलाई चाहिँ जुन पर्यो यो कष्ट मतलब जुनसुकै अप्ठ्यारो पऱ्यो नि हामीले हामीले गर्नुपर्छ भन्ने त्यो सैद्धान्तिक कुरा हो, त्यो गर्न पाए त रमाइलो हुन्थ्यो। तर व्यवहारमा अझै पनि हामीलाई चाहिँ बाहिरको प्राविधिक सहयोग, टु सम एक्सटेन्ट आर्थिक सहयोग, सिपका कुराहरू होइन, नलेजका कुराहरू चाहिने भए हुँदा यदि अब अमेरिकाले साँच्चै नै अब यो चिजलाई पुनरावलोकन गरेर नेपाललाई दिइरहेको सहयोगमा घटायो अथवा त्यसमा ढिलाइ गर्यो भने त पक्कै पनि अरू एक्टरहरूले आएर यहाँ चाहिँ काम गर्ने सम्भावना हुन्छ। तर पक्कै पनि अमेरिकन एलायन्स, मैले पश्चिमी मुलुकहरूको र अरूको काम गर्ने शैलीमा फरक के छ भने अब कतिपय राष्ट्रहरू अलिकति पूर्वाधारमा बढी फोकस गर्लान्, कतिपय राष्ट्रहरूले तपाईँको चाहिँ अलिकति यो क्षमता विकासमा फोकस गर्लान्, प्रक्रिया चाहिँ फरक होला। पक्कै पनि अब त्यो नेपालकै राष्ट्रकै हिसाबले भोलि एउटा चाहिँ एकदमै वर्स्ट सिचुएसनमा एउटा राष्ट्रले सहयोग नगर्दैमा नेपाल अगाडि मुभ नहुने कुरा त हुँदैन, तर त्यसमा अप्ठ्याराहरू त पक्कै पनि आउँछन्। अब यसो छ, अब तपाईँको चाहिँ नेपालले आफूले गर्नको लागि एकदमै सामान्य फर्मुला छ 2 2 4 होइन। हाम्रो यो वा त्यो होइन, सबै दल यो मैले कुचो काटेजी गरेर राख्छु, यसमा चाहिँ यो राम्रो र त्यो नराम्रो भन्ने भ्रम रत्तिभर छैन जो सरकारमा छन्। यो साह्रै नै तपाईँको यो पपुलिजममा राजनीति गर्ने भयो कि दलहरूले। राज्यले तपाईँको चाहिँ सबै चिज बाँडेर सक्दैन सुरेनजी, क्षमता अनुसार बाँड्नु पऱ्यो नि। जुन देशमा 18% विकास बजेट हुन्छ, 14% सामाजिक सुरक्षा भत्तामा चाहिँ पैसा खर्च गरेको राष्ट्रले, जुन पालिकाले चाहिँ भैँसीको सुत्केरी भत्ता बाँड्छ त्यो राष्ट्रको तपाईँको अर्थतन्त्र धेरै वर्ष चल्दैन भन्नको लागि मैले अर्थशास्त्र पढ्नु पर्दैन क्या, म अर्थशास्त्रको विद्यार्थी होइन। सामाजिक सुरक्षा भत्ता दिनुपर्छ होइन, लक्षित वर्गलाई राज्यले अब जानेर नजानेर सबै दलहरूले समाजवादी भनेर क्लेम गर्छन्, संविधानमा नि त्यो छ, दिनुपर्छ। तर तपाईँको सहरमा बसेका चाहिँ महलमा बसेका मान्छेहरूले पनि त्यो वृद्ध भत्ता खानुहुन्छ त? रेकर्ड छैन। हेर्नुहोस्, रेकर्ड नभएको हुँदा तपाईँको कतिपय मान्छेहरूले पेन्सन, सरकारी सुविधा पेन्सन खाएर पनि कतिपय ठाउँमा चाहिँ सामाजिक सुरक्षा भत्ता लिइरहेको स्थिति छ। त्यसलाई सामान्य 753वटा पालिका जुन अहिले सशक्त छन्, 753वटा पालिकालाई 6 महिनामा तिमीहरूले म्यापिङ गरेर पठाऊ भन्यो भने 6 महिनामा डाटा आउँछ। त्यो डाटा अनुसार हामीले कटायो भने सामाजिक सुरक्षा भत्ता तपाईँको लक्षित ठाउँमा मात्रै पुग्छ, पुग्दैन। त्यो सरकार गर्न तपाईँको चाहिँ इच्छुक छैन। अर्को म तपाईँलाई दिन्छु, म धेरै ठाउँमा भन्ने गर्छु, 77वटा जिल्ला समन्वय समिति भयो। त्यो राजनीतिक दल सबै है, यो वा त्यो होइन, सबै राजनीतिक दलले आफ्नो कार्यकर्ता व्यवस्थापन गर्न त्यो संरचना बनाइयो। जिल्ला समन्वय समितिको आजका मितिसम्म कहीँ कतै भूमिका छैन। त्यो अनावश्यक बोझिलो संस्था हो। त्यो संस्थालाई 84को तपाईँको अब संविधान संशोधनको कुरा आइरहेको छ, संवैधानिक व्यवस्थाबाट जिसस आएको सरकार अथवा प्रतिपक्षको निर्णयले हुँदैन। संविधान संशोधनमा हामी यसलाई हटाउँछौँ भन्ने प्रतिबद्धता आउन सक्ला? आउन सक्दैन। अब तपाईँको अर्को एउटा मलाई यो दिल्लीराज खनालको प्रतिवेदन मैले धेरैचोटि पढ्छु, उहाँले यस्तो मजाको सिफारिस गर्नुभएको छ कि उहाँले दिएको प्रतिवेदनलाई मात्रै कार्यान्वयन गर्ने हो भने हामी धेरै राम्रो स्थितिमा पुग्छौँ। अब कर चुहावटको कुरा हामी पत्रिकामा पढ्छौँ, तपाईँको 1 करोड होइन, 2 करोड होइन, 4 अरब 5 अरब कर चुहावटको कुराहरू खुल्लम खुल्ला बाहिर आइरहेको छ। त्यो भएर हामीले एउटा चाहिँ तपाईँको चाहिँ व्यक्ति अथवा राष्ट्रले एउटा आफ्नो आय स्रोत बढाउने हो, अर्को चाहिँ भइरहेको चिजलाई चाहिँ प्रभावकारी रूपले चाहिँ कार्यान्वयन गर्ने हो। र अर्को डरलाग्दो स्थिति त म के देख्छु भने प्रदेश सरकारहरूको सङ्घीय सरकारसँगको निर्भरता 89% छ, स्थानीय सरकारको 91% छ। हाम्रो सङ्घीयताको परिकल्पना भनेको के हो भने सरकारका रूपमा तिनीहरू त्यहाँ हुन्छन्, आफूले आफ्नो तपाईँको राजस्व चाहिँ उत्पादन आफूले गर्छन्, त्यो राजस्व उत्पादन गरिसकेपछि उनीहरू एउटा स्वायत्त राज्यको रूपमा काम गर्छन्, सरकारको रूपमा, राज्य होइन सरकारको रूपमा काम गर्छन् भनेको हो नि त। सम्पूर्ण निर्भरता सङ्घमा छ अनि उहाँहरू स्थानीय सरकारको रूपमा र प्रदेश सरकारको रूपमा उहाँहरूलाई चाहिँ यो लोक रिजाइको राजनीति गर्नु छ। उहाँहरू करको दायरा बढाउनमा गम्भीर हुनुहुन्न, सिधै भनिदिन्छु मैले। करको दर बढाउने कुरामा त ठिकै छ, दर बढाउने कुरा त्यति अब पपुलर हुँदैन होला, दायरा बढाउने कुरामा तपाईँको उहाँहरू गम्भीर हुनुहुन्न। अनि स्थानीय सरकारले प्रदेश सरकारलाई, प्रदेश सरकारले सङ्घीय सरकारलाई गाली गरेर बसेको स्थिति छ कि त्यो भएर हामीले के गर्नु भन्ने कुरा एउटा अमुक देशले निश्चित अवधिको लागि तपाईँको ग्रान्ट एन्ड लोन नदिएर अब एउटा ठुलो असर र प्रभाव गर्नुभन्दा पनि हामीले हामीभित्रैको अब एकदम कठोर निर्णय गर्नुपर्छ, अब देशको लागि के गर्नुपर्छ भन्ने यहाँका दलहरू, अब लोकतन्त्र हो, अब हामीले दुई दुईवटा निर्वाचन बडा शालीन तालले एकदमै राम्रो निर्वाचन सम्पन्न गऱ्यौँ, राजनैतिक तपाईँको सङ्घीयताको कुरा पुगिसकेका छ, अब प्रशासनिक र अलिकति वित्तीय सङ्घीयताको कुरा छ। अहिलेको स्थितिमा एकदमै ढिलो भइसक्यो, हामी एकदमै सङ्कटमा छौँ, हामी भिरमा पुगेका छौँ। यतिखेर पनि राजनीतिक दलहरूले अघि मैले भनेका चिजहरूमा मात्रै गम्भीर भएर एउटा कमिटी, समिति, आयोग बनाएर ल हामी कमसेकम यो देशका राष्ट्रिय स्तरका पार्टी भनौँ, 6-7वटा पार्टी मिलेर यो गरौँ भनेन भने मलाई लाग्छ म जति सबै सकारात्मक कुरा गर्ने एउटा कुरा हो, मलाई कता कता कहीँ कतै हाम्रो भविष्य चाहिँ अलिक अँध्यारोतिर गएको हो कि जस्तो चाहिँ म देख्छु। मैले त अघि नै भनेँ नि त, वैदेशिक सहायता बिना हाम्रो विकास असम्भव हुँदै होइन। तर एउटा कुरा के भने प्रत्येक चिजको लागि एक्जिट स्ट्राटेजी भन्छ नि, त्यो चाहिँ हामीले बनाउनु पऱ्यो कि हामीले त कहिले पनि बनाएनौँ नि त। हामीलाई 26मा हामी ग्रेजुएट हुन्छौँ भन्ने कुरा हाम्रो 10 वर्ष अगाडि थाहा थियो, थाहा थिएन? हामी 26मा ग्रेजुएट हुँदैछौँ, यसको लागि यो गर्ने भनेर कहीँ कतै नीति नियम त अहिलेसम्म बनाएको छैन। नेपालभित्र यति सम्भावनाहरू छन्, ती सम्भावनाहरूलाई परिचालन गर्ने हो भने वैदेशिक सहायता हुँदै नहुने भन्ने कुरा त सम्भवै छैन। अहिले अमेरिका आफै अब कति ट्रिलियन डलर ऋणमा छ होइन, जापानको जिडिपीभन्दा कति गुणा चाहिँ तपाईँको उसले ऋण लिइरहेको छ। अब यो ग्लोबलाइजेसनमा वैदेशिक सहयोग बिना राज्य चलाउँछु भन्ने कुरा उत्तर कोरियाले सकेको छैन, नेपालले त सक्ने कुरै भएन होइन। तर जुन दरमा र जुन राप र ताप उनीहरूले यहाँ गर्छन् त्यसलाई घटाउनको लागि र अलिकति आत्मनिर्भरता अगाडि बढ्नको लागि ढिलो भइसकेको छ, कठोर निर्णय गर्नुपर्छ। त्यसको तपाईँको चाहिँ ठुलो जिम्मा र जस अब राजनीतिक पार्टीले नै पाउँछन् गऱ्यो भने, यदि राजनीतिक पार्टीले अब पनि गरेनन् भने म चाहिँ नेपालको खास गरी त्यो तहमा भविष्य अलिकति हामी सङ्कटतिर उन्मुख भएको छौँ कि जस्तो देखिन्छ।